मौसमको न्यानो न्यानो अभिवादन साथीहरू, यति बेला हामी अर्घाखाँचीको यो सन्धिखर्क नगरपालिका अन्तर्गत खाडाबाट हामी अहिले यो नरपानी हुँदै घुम्ती लिएर आइपुगेका छौँ। निकै यति बेला क्रान्तिकारी पत्रकार सङ्गठन अर्घाखाँचीले आयोजना गरेको विशेष अन्तर्क्रिया कार्यक्रममा सहभागी हुनको लागि काठमाडौँदेखि टोलीसहित अहिले हामी अर्घाखाँचीको सन्धिखर्क चाहिँ पुग्दैछौँ। हामीले यहाँबाट देखिरहेका छौँ अर्घाखाँचीका डाँडा पाखाहरू, हरियाली, वन जङ्गलहरू, त्यसै गरी पहेँलो भइरहेका पहेँलो मनोरम दृश्यहरू हामीले यति बेला देखिरहेका छौँ। सल्लाहका बोटहरू, विकासका बोटहरू पनि हाम्रा क्यामेराभित्र कैद भइरहेका छन्। त्यसै गरी अहिले हामी अर्घाखाँचीको सन्धिखर्क प्रवेश गरिसकेका छौँ र यो सन्धिखर्कका हाम्रो एउटा ऐतिहासिक यात्रा चलिरहेको छ। यहाँका बस्तीहरू, यहाँका गाउँहरू, यहाँका पाखा पोखरीहरू साँच्चै नै एउटा मन मोहिने दृश्यहरू छन् र विभिन्न प्रजातिका जडीबुटीहरूले जङ्गलहरूको बिचमा हामी यात्रा गरिरहेका छौँ। त्यसै गरी हाम्रो यात्राकै क्रममा केन्द्रीय सङ्घ, हाम्रो क्रान्तिकारी पत्रकार सङ्गठनका केन्द्रीय अध्यक्ष प्रकाश डुम्रे, त्यसै गरी केन्द्रीय महासचिव मिश्र लगायत बेला हाम्रो अर्घाखाँचीको यो सन्धिखर्कमा प्रवेश गरिरहेका छौँ र निकै एक ऐतिहासिक र अविस्मरणीय यात्रा पनि भइरहेको छ। हिजो मात्रै काठमाडौँबाट हिँडेको टिम हिजो रूपन्देहीको बुटोलमा बसेर आज हामी कार्यक्रममा सहभागी हुनको लागि अर्घाखाँची आइपुगेका छौँ। अर्घाखाँचीसम्म म पनि आइपुगेको छु, म शिव डुम्रे पनि आइपुगेको छु। यति बेला हामीले सल्लाहका वनहरू, सल्लाहका बोटहरू कैद गरिरहेका छौँ। पानी सानो जिल्लाको रूपमा पनि मानिन्छ। कुनै बेला सामरिक महत्त्वको जिल्ला युद्धकालीन अवस्थामा पनि ऐतिहासिक जिल्लाको रूपमा साथीहरूलाई अर्घाखाँचीका विभिन्न जानकारी गराइरहेका छौँ र अर्घाखाँचीका यी सडकहरू, गल्लीहरू, यी विभिन्न ठाउँबाट झरिरहेका झरनाहरू, पानीका बगिरहेका खोलाहरू पनि हामीले कैद गरिरहेका छौँ। यति बेला यो एउटा जङ्गलको बिचमा छौँ हामी। यहाँ केही प्राविधिक रूपमा हामी अहिले कैद गरिरहेका यी दृश्यहरू एउटा निकै मनोरम छ। हामी एउटा जङ्गलको भित्र कुनै एउटा जङ्गल सफारीमा हिँडे जस्तो लाग्छ। हामीलाई कुनै एउटा राष्ट्रिय निकुञ्जमा यो 70 सालको आधुनिक साधन नभएर सुन्दर जग्गा यो भौगोलिक अवस्थाले गर्दा यहाँ खतराका कौशलहरू पनि सफा सङ्केतहरू यहाँ देखाइदिएको छ।
लागि यति बेला आइसक्नु भएको छ। यी दृश्यहरू हामीले कैद गरिरहेका छौँ। यो हाम्रो अर्घखाँचीको एउटा मनोरम यात्रा अर्घखाँचीको कार्यक्रमको लागि अर्घखाँचीको एउटा निकै जडीबुटी जन्य जङ्गलहरू हाम्रो माझमा छन्।